ल उफ्रिया मात्रै हेर न त्यहाँ। ल है केटाहरू, टाढोमा ससुराली नबनाऊ, गाह्रो हुन्छ गाह्रो। नलगाऊ भने माइत जानु पाएन भनेर बुढी रिसाउँछन्, जाउँ भने देख्नुभयो नि है। कहाँको मान्छे कहाँ आइपुगेको छ, गाह्रो छ नि है। दङ्ग पर्नुहुन्छ होला साथीहरू। लौ न नि कलाजीको माइत। Everyone, welcome back to my YouTube channel. आज पनि फेरि न्यू भ्लग लिएर आइसकेँ। आज चाहिँ हामी गर्दैछौँ यात्रा। भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गर्नु होला, कहाँ जाँदैछौँ भनेर भन्दै गरौँला है त। अस्तिको बाढीले यस्तो बिजोग बनाएर हामी चाहिँ फर्स्ट टाइम आएको यसमा। ओ my God, त्यो भित्ता भित्ता त झन् कति लडे लडे है माथिदेखि। यस्तो बिजोग छ। त्यहाँको घरै गएछ है। ल यहाँसम्म, यहाँ त झन् सबै रुख खोलेर थुपारेको छ। पुल खै पुल, पुल त रहेछ झन्। के छ त पसल, पिपलको बोट थियो है, कहाँ पुर्यायो होला राम्रो। यस्तो छ अवस्था। माथिको त्यो घर बाँकी बसेर चाहिँ एउटा अबको बर्खामा एक झर पानी पऱ्यो भने त्यो घर नि गयो। यस्तो बिजोग हेर, त्यस्तो राम्रो बाटो, त्यस्तो राम्रो ठाउँ। नार्की भने यही हो नि त। ल नार्कीको बिजोग। साथीहरू हामी चाहिँ यहाँ आएर थकै मार्दैछौँ। बिचरा पान्टो पुन्टोलाई गाह्रो भएर बसेको छौँ। यहाँ के राता माटाको जागा जुले त्यहाँनिर आइपुगेको छौँ हामी। बल्ल देख्न सकिन्छ एकछिन थकाइ मारेको। राम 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 राम, पिलै निस्केला जस्तो भयो थचारेर। गाह्रो छ साथीहरूमा यता आउनु। अझै छ बाटो बाँकी नै। भिडियो हेर्दै जानु होला अन्तिमसम्म। बल्ल अलि नभत्किएको अलि राम्रो बल्ल आइपुग्यो। अब छैन होला सायद। अब पुर्कोटमा पुगेर पनि त्यस्तै छ भन्ने हल्ला सुनेको छौँ है। आयो गाह्रो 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 गाह्रो। बच्चा नहुँदा पनि त्यति साह्रो दुखेको थिएन होला, त्यस्तोसम्म दुखेर माइत आयो। गाह्रो छ साथीहरू माइत आउनु पनि। ल है केटाहरू, टाढोमा ससुराली नबनाऊ, गाह्रो हुन्छ गाह्रो। नलगाऊ भने माइत जानु पाएन भनेर बुढी रिसाउँछन्, जाउँ भने देख्नुभयो नि है यस्तो हालत। धन्न मेरो बुढो ससुराली आउनु पायो भनेर मक्ख गर्नुहुन्छ र मात्रै। गाह्रो छ गाह्रो। ल बाँकी, तर आधी बाटो कति बाटो आफूलाई थाहा छैन। हजुर भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला। यहाँ डुबान परेर हिजो अस्ति नैको त्यो जुन वैशाख जेठको डुबान थियो नि, यस्तै रहेछ है। तर अहिले त बनाइसकेछ है, पहिलाको भन्दा त। सफा गरेछ है। मेरो छोरी रमाउँदैछ बिचरा, भोलि पर्सि ठुलो मान्छे ठुलो भएपछि त मम्मी कस्तो टाढो हो तपाईँको माइत त, कहाँबाट हाम्रो बा के ड्याडीले कहाँबाट भेटाउनु भएछ मम्मीलाई भनेर मेरो छोरीले क्वेसन सोधेर हैरान पार्ने होला मलाई। छोरो यता सुतिरहेको छ यता है, यस्तो बिजोगले यहाँ हेर्नु छोरो ससुराली आउनुको मजा छुट्टै छ नि। ल है गाइस, काम लागेन, चल्नु कतिको छ त नि काली। ल उफ्रिया मात्रै हेर न त्यहाँ, रमाएर अलिअलि छैन। छोरो चाहिँ पुरै थकित भएर लरक्क परेर सुतिरहेछ, नानी चाहिँ उहाँ रमाएर अलिअलि छैन उफ्रिएर हाँसेको हाँसेको गर्छ नि, सबै ओढ्ने पुस्किहाल्छ नि। बेबी नचल न धेरै। पहाडको माथि माथि घुम्दै उड्ने ओ माया नक्कली हेर न उहाँ हेरेको, ल उसलाई त मजा आइरहेछ के। यो सिसै सिसा भएको ठाउँमा कति धेरै बेसी साथीहरूले देख्नुहुन्छ है। यो प्रायः जस्तो यो एकचोटि हाम्रो यहाँनिर चाहिँ 67 सालमा हो क्यारे, त्यतिखेर चाहिँ हामी लगभग स्कुल पढ्दै थियौँ, एसएलसी दिइसकेको थियौँ। त्यतिखेर चाहिँ यहाँ दुर्घटना भएको थियो क्या। त्यहाँदेखि चाहिँ यहाँनिर दुर्घटना भएर मृत्यु हुनेहरूको नाममा चाहिँ यस्तो गरेर ऐना यस्तो गरेर ढोकिदिन्छ, ढोकिदिएँ मैले नि। अनि यहाँनिर यसरी उहाँहरूको नाममा चाहिँ ऐना यो भित्ताभरि टाल्ने गर्छ क्या। त्यहाँदेखि चाहिँ थाहा नहुने साथीहरूलाई त थाहा छ, तर थाहा नहुनेले चाहिँ किन यस्तो गर्नुभएको भन्नु होला। त्यतिखेर चाहिँ यहाँ बाटोहरू पनि अलिक कच्ची थियो क्या एकदमै। त्यतिखेर चाहिँ यहाँ दुर्घटना भएको थियो। अनि त्यही भएको भएर यसो गरेर ऐना टाँस्ने गरिन्छ यहाँनिर चाहिँ। धेरै पर आइसकेको छ, पहिला त थोरै थियो है। हजुरहरूले देखिहाल्नुभयो। कला सिस्टर कहाँ जानुभयो भने तपाईँ लाइभ नआउने भनिरहनु भएको थियो नि। म चाहिँ यतातिर छु साथीहरू आजभोलि, त्यही भएर म 4-5 दिन चाहिँ लाइभ ग्याप भएको कारण चाहिँ यही हो, देख्न सक्नुहुन्छ। म जाँदैछु म आफू जन्मेको जन्मभूमि। आफू जन्मेको ठाउँ त साथीहरू नि जति सुकै टाढो होस्, भिर होस्, पाखा होस्, डाँडा काँडा चरा जस्तो जे भए पनि है, आमामा कति खुसी लाग्ने क्या आफ्नो ठाउँ आउनु, आफ्नो जन्मेको ठाउँ आउन लागेपछि। तर कहिलेकाहीँ यो बाटो कच्ची भएर चाहिँ त्यो अघि आमा थचारेर बुतुक्कै डढाल्नु ढाडै फुस्के लाग्छ दुख्दा चाहिँ हाम्रो बुवा मम्मी कस्तो टाढोमा आएर कहाँ चाहिँ जन्म लिनुभएछ यस्तो ठाउँमा भने जस्तो लाग्ने होइन। तर त्यहाँ पुगेपछि फेरि छुट्टै आनन्द आउँछ गाइस। यस्तो छ ल, बाटो बिग्रेर मात्रै हो, होइन भने त टाढो ससुराली हुनु नि गजब घुम्न आएको जस्तो क्या। अब एक दिन आयो, अर्को दिन थकाइ मार्यो, अनि अब पर्सि त फर्किनु बेला भएन नि त, एउटा बाना नि भयो बस्नलाई, आनन्दले बस्ने हो भने म त एक हप्ता दुई हप्ता नबसी फेरि फर्किँदै फर्किँदैन माइतबाट।
को को हुनुहुन्छ यतातिर माइत हुने अनि घर चाहिँ काठमाडौँ हुने साथीहरू? ल कस्तो यता अचम्म क्या है मान्छेहरू, कहाँको केटाले कताको केटी मन पराएर मरिहत्ते गरेर बिहे गरेर छाडेर हेर्नु यहाँ यता ससुराली बनाएर। ल छोराछोरी भएपछि दङ पर्नुहुन्छ, दङ पर्छ हाम्रो छोराछोरी। आमा हाम्रो बाबाले कहाँको केटीसँग लभ परेर हेर यति टाढो बिहे गर्नु भएछ, राम राम कसरी लभ पऱ्यो हँ बाबा मम्मीको भनेर क्वेसन गरेर हैरान बनाउँछ होला सायद। गाइस यस्तो छ ल। बाख्रा चराउने दाइले हेर्दै हुनुहुन्छ मक्ख परेर। यो बहिनीले चाहिँ दुई दुईवटा बच्चा च्यापेर पनि के भिडियो बनाएर बसिरहेको होला। मान्छेको सोख हो क्या, सोख साथी, सोख। ल यस्तो छ हेर्नु त साथीहरू, तराईतिरको साथीहरू दङ्ग पर्नुहुन्छ होला, राम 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 कलाजी तपाईँको माइत त डेन्जर ठाउँमा रहेछ, डेन्जर ठाउँमा भनेर भन्नु होला। तर मेरो साथीहरू युट्युबमा पनि धेरै साथीहरू पूर्वको हुनुहुन्छ। कतिपय मैले रामेछाप कुन ठाउँ भनेर सोधिराख्दाखेरि किन सोध्नु भएको कला सिस्टर को हुनुहुन्छ तपाईँको भन्नुभएको थियो नि। म जन्मेको ठाउँ नै यही हो है गाइज। ल तर मैले यो ठाउँ 67 सालदेखि छोडेको, अहिले 81 साल भयो भन्नुहोस् त कति साल भयो म राजधानी छिरेको। ल है साथीहरू, मैले स्कुल चाहिँ यतै पढेँ, कलेज चाहिँ उतै गएर जोइन गरेपछि म चट्टै छोडेँ भन्दा पनि भयो। कहिलेकाहीँ दसैँमा आइन्थ्यो, त्यही पनि बिहे भएपछि बच्चा हुनुभन्दा अगाडि त आइरहन्थेँ है। तर पछि चाहिँ बेबीहरू भइसकेपछि चाहिँ फेरि बच्चा सानो भन केही भन सुत्केरी भन गर्दा धेरै भएको थियो नआएको। अनि अहिले धेरै पछि आइरहेको छु, हजुरहरूलाई देखाउने नै छु माइती गाउँ पनि। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हेर्नु गर्नुहोला गाइस है त। ल डेन्जर ठाउँ छैन त फर्स्टचोटिदेखि साथीहरू त ओ my God कत्रो कत्रो पहाड अनि कोसीको छेउतिरैतिर बाटो राम राम राम। कलाजी त धेरै अप्ठ्यारो ठाउँमा पो फलेको फर्सी जस्तो पो हुनुहुँदो रहेछ भन्नु होला। के गर्नु त, आफ्नो बाबा मम्मीले जन्माएको ठाउँ नै यतै हो, अनि आउन मन लाग्छ तर व्यस्त बिजी भन्दा पनि बच्चाहरू सानो भएको भएर नआएको। अब चाहिँ ल जाउँ यता चाहिँ, अब उता चाहिँ हाम्रो चाहिँ एकदमै जाडो छ, यता चाहिँ ठिक्क छ क्या अहिले, जाडो पनि होइन गर्मी पनि होइन, यिनीहरूलाई गाह्रो हुन्छ नि त फेरि गर्मीमा पनि बसी खानु दिँदैन। त्यही भएको भएर हामी चाहिँ लाग्यौँ माइती गाउँतिर। अघि कस्तो डेन्जर डेन्जर थियो है त्यो, के अरे वैशाख जेठतिर चाहिँ त्यो डुबान परेर चाहिँ ठुलो बाढी परिरहेको थियो नि त, ठुलो पानी परेर अनि कति घरहरू लडाएर गइरहेको थियो। तर यस्तो अप्ठ्यारो थियो नि त, डेन्जर ठाउँ थियो अनि बाटो त्यस्तै अप्ठ्यारो, आफै त पुरै भाइब्रेसन दिएर राखे जस्तो भइरहेको थियो। अनि कहाँ क्यामेरा निकाल्ने त फुर्सदै भएन गाइज, त्यही भएर मैले अघिको चाहिँ भिडियो बनाएन। ल देख्न सक्नुहुन्छ हेर्नु कोसी, सुन कोसी, तामा कोसी। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। हामी चाहिँ रामे खै मलाई पनि त्यति त्यति राम्रोसँग थाहा भएन नाम, रातो माटो भन्नुभएको थियो। रातो माटो झक्काझुलीबाट चाहिँ हामी अगाडि आइसक्यौँ। अब यो कहाँ आइपुग्यो भन्ने पनि थाहा छैन। अब मान्छे त म यतैको हो, म जन्मेको ठाउँ थाहा छ मलाई, त्यहाँबाट अन्त कतै पनि थाहा छैन गाइस, किनकि म स्कुल पढ्न बित्तिकै लागेँ काठमाडौँतिर, अनि अब घुम्न फिर्ने टाइम नै भएन नि त, त्यही भएको भएर मलाई खासै थाहा छैन त्यति राम्रोसँग। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। अब चाहिँ म मोबाइल राख्छु, किन भन्दाखेरि एकदमै हावा चलिरहेछ, यहाँ बेबी पनि निदायो क्या है त गाइस। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला, अझै अझै डेन्जर डेन्जर ठाउँ आउँदैछ गाइस। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो रातो डाँडा एकदमै फेमस छ नि यो पूर्व जाने बाटोमा हो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले यो रातो फेमस डाँडा आइसकेको छौँ हामी। देख्नु होला, कतिपय त यहाँ गीतहरू पनि सुटिङ हुन्छ क्या, अनि हजुरहरूलाई त थाहा पनि होला, कतिपय साथीहरू त अब यतैतिरको हुनुहुन्छ है। देख्न सक्नुहुन्छ यस्तो छ रातो डाँडा, यही भएर होला रातमाटे डाँडा भन्छ नि यो ठाउँलाई चाहिँ जस्तो लाग्छ, तर कहाँ हो के भन्छ भने चाहिँ अहिले त्यति थाहा छैन। रातो डाँडा फेमस छ त्यति हो, अरू चाहिँ मलाई पनि त्यति राम्रोसँग थाहा भएन गाइस। देख्न सक्नुहुन्छ रातै रातो क्या, पुरै मरुभूमि जस्तो क्या, फेरि बोट बिरुवाहरू पनि त्यति नभएको है पुरै। अनि पहिला पहिला त एउटा दुइटा छाप्रोमा चटपटे बेच्थ्यो, तर अहिले चाहिँ मजाले खाजाहरूको पनि पुरा व्यवस्था रहेछ है, कति कुरा चेन्ज भइसक्यो।
त्यो पारी चाहिँ के भन्छ होला है? नयाँ बस्ती बनेछ है बुढो। त्यो के को के हो त्यो बुढो? ब्याट्टी जस्तो है।
हाइड्रो पावर बनाउनलाई हो क्या,
ए ए ए खोल्लाको छेउमा छ हाइड्रो पावरको लागि रे। त्यो पनि थाहा छैन मलाई के।
हाइड्रो पावर बनाउनलाई त्यहाँ पानीको बेला।
ए ए ए खोइ अहिले सुकिसक्यो कि के त्यो?
हेर पुरै ढुङ्गा देखा, पुरै ढुङ्गा देखाएको हेर न है।
अँ माछा मार्नु त सजिलो होला है बुढा।
त्यो त त्यहाँबाट गहिरो
पहिला पहिला सानो सानो हामीलाई एक दुई बाँस गहिरो छ अरे भनेर अजाहरूले कुरा गरिरहेछन्।
हेर्दा त फेरि ढुङ्गा देखाएको छ त है।
अँ
दुई होला गहिरो हो ल पुऱ्यो कि अहिले है।
के थाहा, यो बाढीले गर्दा नि होला के, कति घर सहर मुढा डाँडा काँडा सब बगाएर ल्याएछ अनि हुन नि सक्छ।
भित्र
त्यत्रो रहेछ नि त फेरि हाइड्रो पावरमा पनि त हो।
सुरुङ खनिरहेको यहाँबाट
ए उहाँ पर नि छैन।
एउटा एउटा उठेर
बेबी हेर्नुहोस्, मेरो छोराले नि हेर्ने रे। ल हेर ल, कस्तो अचम्म ठाउँमा आयौँ आज भन्दा। यहाँ हेर्दा चाहिँ आमामा कोसी निलो कोसी छ हौ साथीहरू, डरै लाग्ने। राम्रो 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 राम्रो। तर माथि चाहिँ स्वाट्टै सुकाएको छ क्या, यो हाइड्रो पावरको लागि काम गर्दैछ नि त यहाँनिर, त्यही भएको भएर पुरै बन्द गरेर रहेछ नि त। त्यही भएर यहाँ चाहिँ कति ठुलो कोसी जत्रो देखिरहेछ। तर बर्खामा त गाह्रै हुन्छ है बुढो काम गर्नु। यहाँ भाँसिरहेछ है बाटो।
त्यहाँ त ढुङ्गा बनाउँछ त,
ल यस्तो डेन्जर छ हेर्नु, माइत आउन नि गाह्रो छ गाइस। यहाँ नि हाइड्रो पावरकै हो, चाइनाले बनाएको। स्लो भनिरहेछ, बिजोग छ नि त बाटो।
पानी हाल्छ त्यहाँ।
अँ
यो नि फुटेछ ल।
हेर पुरै भाँसिया छ ल। पानी नभए पनि नहुने, बढी भएपछि संसार सखा पार्ने यस्तो छ बाटोको हालत।
पानी त रोक्ने छैन अनि के चाहिँ हुन्छ यार,
2081 सालमा नेपालमा बाढी पहिरोले खायो, 2025 सालमा अमेरिकामा पुरै आगो डढेलो लागेर
के भन्छ नि
डेन्जर भयो।
बतला भूकम्प अहिले चाहिँ यो बर्खाले भयो।
होइन 72मा होइन, उता अमेरिकामा चाहिँ 2025 लाग्ने बित्तिकै डढेलोले अनि सखा पारेन त, त्यही कुरा गर्दैछु। या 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 या
Very dangerous zone, red zone of America.
कहिले भूकम्प आउने, कहिले बाढी पहिरो आउने, कहिले कोरोना आउने, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। ठिकै छ, अब चाहिँ नआइदिए हुन्थ्यो, त्यही हो होइन। के गर्नु अब, कहिले के हुन्छ, कुन दिन नराम्रो छ भन्ने नै हामीलाई थाहा नै हुन्न। कहिले कुन दिन कुन बार कता के हुनु छ भएर छोडिहाल्छ। उहाँसम्म थियो कोसी, तर सुकेर यहाँसम्म मात्रै रहेछ अहिले। ल हामी चाहिँ अब उसमा आइसक्यौँ, के भन्छ नि, खुर्कोट बजार आइसक्यौँ। आइपुग्न लाग्यो खुर्कोटमा। यो पनि सब यो डुबेको थियो अरे नि, यो सबै होटलहरू कस्तो डुबाएको देखिरहेको थियो नि।
सबै डुब्यो होइन
सुन्तला चाहिँ हेर्नु न मोटो कति धेरै सस्तो दिन्थ्यो होला है।
चलाएमा जुनार आउँछ
जुनार नलाने जुनार, रामेछापको फेमस जुनार हो है साथीहरू। तर अहिले हामी रामेछापमा होइन, सिन्धुली जिल्ला साइडमा चाहिँ छौँ। अब पुग्न लागिसक्यौँ, लगभग आइसक्यौँ भन्दा पनि भयो। अब 15-20 सेकेन्डमा त हामी खुर्कोट ठ्याक्कै आइसक्यौँ भन्दा पनि भयो। मेन यहाँनिर बस स्टपनिर चाहिँ हामी आइपुग्दैछौँ। देख्नुभयो गाइज हाम्रो आजको यात्रा गाह्रो न गाह्रो, एकदमै गाह्रो है।
यात्रा गर्न त के नै सजिलो हुन्छ र, यस्तो गाह्रो भयो भने कुरै नगरौँ। ढाड दुखेर मर्नु भएको छ। बल्ल बल्ल आइपुग्यौँ। अब हामी एकछिन यसो झरेर, अब चाहिँ हामी यहाँ एकछिन झरेर यसो थोरै किनमेल गर्नु पर्यो। हेलो हेलो, म चाहिँ अहिले मामुको घर, मामु र बाबाको बिहे भएको घरमा छौँ हामी भनिदेऊ न साथीहरू। हाम्रो यो चाहिँ हिजो अस्ति नै एकचोटि जङ्गलमा के डढेलो लागेको थिएन, अनि त्यो डढेलो चाहिँ यतासम्म आएर यतातिरको सबै घरहरू जलेर माथिसम्म अनि यस्तो भएर बिहे भएको घर यो हो कि पहिला हामी दुईजनाको 72 सालमा बिहे भएको घर। अनि यो चाहिँ के अरे भुइँचालो, के भुइँचालो अरे आगोले यस्तो बनाएर यस्तो भएको दुई तिनवटा थियो घर।
ए अँ
हजुरआमासँग। ओ चकचके माया, म त चकचके छोरी। हजुर हाम्रो बिहे गरेको घर, हाम्रो बिहे भएको घरमा बाख्रा बस्छ यसरी।
यहाँ कस्तो गजब ठाउँ थियो, यता यता बजा थियो, कस्तो थियो,
यहाँ माथि अर्को पनि तला थियो, अनि उतापट्टि पनि एउटा त्यो घर थियो। अनि यहाँनिर उतापट्टि यस्तो गाउँघरमा हुन्छ नि यो ठक्क बार्तली निस्केको घर टक्क राम्रो थियो।
गजब रमाइलो नि। अब के गर्नु,
ऊ यता यो जङ्गलबाट आएको आगोले माथि घरबाट ल्याएर सट्ट यतासम्म आगो लागेर यहाँबाट परसम्म आगो लागेर सबै सखा बनाएर
कति रमाइलो थियो नि, कति रमाइलो थियो। ओहो, यहाँ पुल्छ त, पुल्छ त।
यस्तो छ। ल हामी सानो सानोमा खेलेको आँगनमा अहिले बाख्रा खेल्छ, यस्तो छ। ल आज चाहिँ अँध्यारो भइसक्यो नि त, हामी आउँदाखेरि नै अँध्यारो भइसकेको थियो। अहिले हामी बस्ने घर चाहिँ यहाँ होइन, पर छ, पर छ। ऊ नानी रमाइरहेछ मामा घरको आँगन। छोरी अब आउँछु छोरी, आउँछु आउँछु आउँछु। ल अब बसेर पान्टाङ पान्टाङ चाहिँ त्यहाँ हामी म यहाँ पढेको स्कुलमा चाहिँ आज प्रोग्राम छ अरे क्या बच्चाहरूको, अनि त्यहाँ जान लागेको छु। आजको पछि पछि लागेर जाँदैछ दुइटा। बिस्तारै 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 छोरी बिस्तारै। मामु पढेको स्कुलमा आज। ल जाऊ ल जा। ए मम्मी समाउनु त्यसलाई। आमा म हिँडेँ मात्रै। ल साथीहरू म पढेको स्कुलै हो। हिँड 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 न हिँड। ल ल यही हो म पढेको स्कुल चाहिँ देख्न सक्नुहुन्छ। ल बाबु, मामु पढेको स्कुलमा आएर मजाले पिङ खेलेर बसिरहेको छ दुईजना। खेल खेल खेल, लुगाको गति हेरेर। ल साथीहरू हामी पढेको चाहिँ म जन्मेको गाउँको स्कुल चाहिँ यो हो। ल घरबाट 2 मिनट लाग्छ, नजिकै छ, देख्न सक्नुहुन्छ। आज चाहिँ अहिले हामी हाम्रो टोलीमा यो पुरै ग्राउन्डै यति धेरै हुन्थ्यो होइन, तर आजभोलि चाहिँ एकदम थोरै छ क्या, बच्चाहरू सबै बजारमा पढाउने भयो नि त, त्यही भएको भएर गेम खेलाउँदैछ उता। खेल न, हाँडीफुटा गेम स्टार्ट भइरहेछ। ल ल आउँछु आउँछु पख ल। ल बरु बाबु नानी सिधा सिधा गइरहेको थियो कि। अझ नौ त्यहाँ त चलाउनु हुन्न हस्, हिँड्नुहोस् त। ल हाम्रो बेलामा त यस्तो सुविधै थिएन, अहिले त यस्तो राम्रो सुविधा छ बेबीहरूको लागि पनि है। हामी पढेको क्लासै हो, तर अहिलेसम्म भवन चाहिँ जस्तोको त्यस्तै छ, त्यस्तो फरक त होइन। बेबी त्यहाँ हुन्न नि दादा दिदीको। ल हिँड्नुहोस् हिँड्नुहोस् बाहिर, ल हिँड्नुहोस् त। ओ जो हाँडी फुटा खेल्न होइन होइन। यस्तो छ साथीहरू। ल मेरो गाउँघर, म पढेको स्कुल देख्नुभयो नि। ओ मेरो साथी हो, यहीँ पढेर यहीँ टिचर छ ऊ चाहिँ। हामी चाहिँ कता कता पुग्यौँ, पूर्वबाट पश्चिम, पश्चिमबाट उत्तर। फुट्यो। ल मम्मीको हाम्रो मम्मीको ल हान्नु हान्नु। उता यता अलि तल हान्नु पर्ने, थोरै मिस्टेक नभए हान्नुहुन्थ्यो ल हाम्रो मम्मीले। हजुरआमासँग बसिरहेछ काली, टिलिक्कै हेरेर।
टाढा।
दुईजना मामा घरको बारीतिर डुल्न आइरहेछ। अँ नदौड भन, बिस्तारै दौड। दिदी टन्नै लगाएको रहेछ काउली त। ल गजबको छ, एउटै होला 2 किलो 2.5 केजी। आओस् आओस्। यो चाहिँ हाम्रो माइती गाउँमा काउली खेती यस्तो ठुलो ठुलो कस्तो राम्रो, हेर्दै खाउँ खाउँ लाग्ने। ऊ परेसम्म चाहिँ बेचेर यतिसम्म चाहिँ भ्याइसक्यो रहेछ।
दौड्यो।
हो यो रायोको बोट हो क्या बुढो, कत्रो कत्रो छ है त पात हो। हेर्दै डर लाग्यो भन्दा। लसुन प्याज टन्नै लाग्छ। आलु त्यहाँको त राम्रो भएछ। अर्को लड्को गोलबेडा र काउली निकाल्न लागिसकेको रहेछ। तरकारी खेती पुगिसक्यो हजुरबासँग दौड्यो। पका न पका हामीलाई पनि
बाबु।
ल। हाम्रो माइती गाउँ यो साथीहरू जन्मेको डुलेको सानो बेलामा हुर्किया गुच्चा खेल्ने ठाउँ।
हुर्किया।
पख पख। मामा घरमा आएर 24 घन्टा यत्तिकै हो।
गाइस, अब भिडियोको अन्तिमतिर नै आइसकेको छु।
अहिले।
एकदमै लङ भयो भिडियो, हजुरलाई हेर्न पनि दिक्क लाग्छ। अब नेक्स्ट पार्ट फेरि लिएर आउने नै छु। आजलाई बाई।